जेठ 22 गतेको रात, तारकेश्वर 6, पैउटार। विवादको केही समयमै ठूलो घटनामा बदलियो। प्रहरीका अनुसार विवादका क्रममा फलामको रडले प्रहार गरिएको थियो। गम्भीर घाइते भएकी ईश्वरी भुजेललाई अस्पताल लगियो। चिकित्सकहरूले बचाउने प्रयास गरे, तर अन्तत उनको मृत्यु भयो। घटनापछि कुमार थापा मगर पक्राउ परे। देशभर समाचार फैलियो। सामाजिक सञ्जालमा बहस सुरु भयो। उनका पुराना भिडियोहरू फेरि भाइरल हुन थाले। मानिसहरूले उनका अन्तर्वार्ताहरू खोज्न थाले। कसैले उनलाई सम्झिए, कसैले आलोचना गरे, कसैले प्रश्न उठाए र धेरै मानिसले एउटै कुरा सोधे, आखिर यस्तो कसरी भयो? एक समय हाँस्दै खेल्दै भिडियो बनाउने व्यक्ति, एक समय रेस्लिङको रिङमा लड्ने व्यक्ति, आज त्यही नाम एउटा दुःखद घटनासँग जोडिएको छ। तर यो कथाको सबैभन्दा महत्त्वपूर्ण भाग सायद यही होइन। महत्त्वपूर्ण कुरा के छ भने जीवनमा जति नै तनाव, पीडा, आर्थिक समस्या, सम्बन्धको विग्रह वा मानसिक दबाव आए पनि त्यसले गलत निर्णयलाई सही बनाउँदैन। लोकप्रियता र तनाव सँगसँगै आउन सक्छन्। सफलता र असफलता पनि जीवनका हिस्सा हुन्। तर कठिन समयमा आफ्नो रिस, आवेग र भावनालाई नियन्त्रण गर्न सक्नु नै वास्तविक शक्ति हो। आज भावनामा बगेर कसैको गल्तीलाई सही ठहर गर्न मिल्दैन। बरु यो घटनाबाट हामी सबैले एउटा पाठ सिक्नुपर्छ। सायद यही समयमा यस्तै तनाव र पीडामा बाँचिरहेका हजारौं मानिसहरू समाजमा छन्। कसैको सम्बन्ध टुट्दै होला, कसैले आर्थिक सङ्कट झेलिरहेको होला, कसैले मानसिक तनावसँग सङ्घर्ष गरिरहेको होला। तर जीवनमा अर्को बाटो सधैँ हुन्छ। यदि सम्बन्ध बचाउन सकिँदैन भने सम्मानपूर्वक छुटिन सकिन्छ। यदि समस्या ठुलो छ भने परिवार, साथीभाइ वा विशेषज्ञको सहयोग लिन सकिन्छ। यदि जीवन कठिन बनेको छ भने नयाँ सुरुवात गर्न सकिन्छ। तर कुनै पनि परिस्थितिमा कसैको जीवन समाप्त गर्ने अधिकार कसैलाई हुँदैन। यो कथा नेपाली ब्रोको हो, तर यस्ता कथाहरू केवल एउटै व्यक्तिसँग सीमित छैनन्। हाम्रो समाजमा यस्ता धेरै घटनाहरू भइरहेका छन्। कतिपय समाचार बन्छन्, कतिपय कहिल्यै सार्वजनिक हुँदैनन्। यही कारणले यो कथा केवल एक व्यक्तिको कथा होइन। यो रिसमाथि नियन्त्रण राख्ने, कठिन परिस्थितिमा पनि सही निर्णय लिन सक्ने र जीवनलाई अर्को अवसर दिन सक्ने चेतावनीको कथा हो। किनकि कहिलेकाहीँ केही सेकेन्डको आवेगले धेरै जीवनहरू सधैँका लागि बदलिन्छन्।